विकास शाखाबाट चाहिँ अहिले यो कार्यक्रममा हामीले जो गर्न लागिराखेका छौँ कि यो कार्यक्रममा चाहिँ हामीले किन यसो गरिराखेका छौँ, हामी यो कार्यक्रम कसरी आयोजना गरिरहेका छौँ भने तपाईँहरूलाई हामी व्यवसायको रूपमा गर्ने एउटा व्यवसाय कार्ड र किसानहरूलाई पनि हामी एक दुईवटा गाईबस्तुहरू पालिराख्नेहरूलाई पनि उहाँहरूलाई पनि हामी एउटा किसान कार्ड भनेर हामीले चाहिँ सूचीकरण गर्न लागिराखेका छौँ। र तपाईँहरूको रेकर्ड पनि हामीसँग चाहिँ रहन्छ। तपाईँहरूलाई त्यो हामी एउटा बुक दिन्छौँ, त्यो बुकमा तपाईँहरूलाई हामीले उसमा चाहिँ हाम्रो कृषि सेवा केन्द्र र पशु सेवा केन्द्रबाट चाहिँ कृषि विकास शाखाबाट तपाईँहरूलाई के सुविधा भइराखेको छ त, के सुविधा गऱ्यौँ त, हामीले के दियौँ, के औषधिहरू वितरण गऱ्यौँ, कुन अनुदान कार्यक्रममा गऱ्यौँ र भन्दाखेरि अहिले चाहिँ यो डुप्लिकेटिङको रूपमा चाहिँ यो एकोटी समूहले चाहिँ धेरै पटक पाउने, एउटै व्यक्तिले चाहिँ धेरै पाउने भइराखेको छ, एउटा पाउने त्यसबाट अनुदानमा पाउने, त्यस्तो हिसाबले चाहिँ हामीले डुप्लिकरण यसमा चाहिँ व्यवस्थापन हुनेछ भन्ने कुरा चाहिँ हामीले आशा राखेका छौँ।
जो एउटा फलानु नामबाट नि त्यो नि रात ल्याएको चाहिँ एउटा ढिस्को नामले रात ल्याएको थियो, पटक पटक डोरा लियो भने रात देखाएको थिएँ मैले। कतिपय चाहिँ यहाँ त आमासँग बाउसँग भने आउँछ, जहिले उसैमा परेको छ। त्यो पनि आमासँग बाउसँग पाएको छ, वडा चाहिँ थाहा नै हुँदैन आफ्नै वडा काम गर्दाखेरि। अलिकति कर्मचारीले ख्याल गर्ने होला भन्छु म चाहिँ, किनभने यो कुरो अलिकति चित्त नबुझेको कुरो भन्नुपर्छ मैले, किनभने अब यो नहुने देखिएको छ अहिले यो किसान कार्डले गर्दाखेरि सहिले भएको एकदम खुसी लागेको छ हामीलाई चाहिँ। किनभने अब त यो बोल्न नसक्ने बोल्न सक्ने कुरो निस्केन नि त, अब सबैले एक रूपमा पाउनु फेरि म खुसी लागेको छ। किनभने यो किसानहरूले पनि एउटा बुझिदिनुपर्छ, यो कार्ड चाहिँ त्यो खेलाँची कार्डको खोटा चाहिँ नगरिदिनु होला। किनभने कतिपय देखाएको छु मैले, आएको सामान सदुपयोग भएको छैन। हामी किसानहरूलाई भनेर त नि त्यत्रो बोट बिरुवा बाँड्यौँ, त्यत्रो चाहिँ टनेल प्लास्टिक बाँड्यौँ, बिउ बाँडेका छौँ, बाटा छर्रा पनि देखाएको छौँ हामीले, कोही बिसुन सुकाएर देखाएको छौँ। प्लिज यो पनि भन्न चाहन्छु, किनभने युटिलाइज गर्न सिक्नु होला, किनभने यो किसानहरूलाई प्रत्यक्ष फाइदा हुने दिया हो हामीले। जस्तो अब कतिलाई हामीले भैँसी वितरण गऱ्यौँ, कसले गाई वितरण, कसले बाख्रा वितरण गऱ्यौँ, र त्यो पनि अब यो हिसाब यसमा चाहिँ नि सबैलाई पाउने हिसाब देखिएको छ, किनभने क्रमिक रूपमा अब किन हिजो जस्तो डबल नपर्ने भएको छ। र एउटा अर्को पनि भन्न चाहन्छु, हाम्रो अहिले चाहिँ यो बिमा पनि एउटा कार्यक्रम आइरहेछ यो नगरपालिकाले, जस्तो चाहिँ के अरे व्यक्ति बिमा, विशेष चाहिँ के छ भने व्यक्ति बिमा पनि यहाँ कतिपय मान्छेहरूले चाहिँ बिमा गर्ने मानेको छैन।
अघि लामो मिटिङ बसेर आएको म हो। अब भोलि बिहान त्यो नबोला सबैलाई मेरो घरमा बोलाएको छु।
स्वास्थ्य बिमा किनभने यो त अनिवार्य गर्नुपर्छ। एउटा उदाहरण दिन्छु मैले, कोही मान्छे बिरामी हुँदाखेरि चाहिँ एउटा हस्पिटल लाने बेला चाहिँ 1 लाख डिपोजिट गर, 2 लाख डिपोजिट गर, 10 लाख डिपोजिट गर्नुपर्छ।
दाइ त्यो बाउ अब भोलि बिहान मिटिङ छ यसपालि एउटा है।
जो जाने मान्छे पैसा नभइरहेको हुन्छ।
ल
कतिपय हामीलाई नै फोन आउँछ, लौ न हजुर एउटा यति पैसा मिलाइदिनु पऱ्यो, एउटा चाहिँ भर्ना गर्दा पैसा भर्ना फिस के अरे त्यो के अरे भर्ना गर्दा चाहिँ पैसा भएन डिपोजिट गर्नु पाएन भन्नुहुन्छ। अहिले यो स्वास्थ्य बिमाले पनि कति राम्रो काम गर्छ, 3500 रुपियाँ पर घरमा 5जना मान्छे भने 3500 रुपियाँ भयो भने 1 लाखको बिमा हुने रहेछ।
हस् हस्, भोलि बिहान मिटिङ छ।
त्यो 1 लाख बिमा कार्डले गर्दा तपाईँ त हस्पिटल जाने बेला त्यो कार्ड देखायो भएर चाहिँ डिपोजिट गर्नु नपर्ने रहेछ। त्यो 1 लाख भनेर चाहिँ तपाईँको त्यो घरमा 5जनालाई चाहिँ कसले 10,000 लाग्ला, 20,000 लाख, कसले 1 लाख लाग्ला, तर त्यहाँदेखि 1 लाख भने बढी नहुने रहेछ। त्यो पनि बिमा गरिदिनु हुन भने अनुरोध गर्न चाहन्छु, किनभने सम्पूर्ण दाजुभाइ दिदीले भन्छु, किनभने आइरहेको छ, घर घर आइरहेको छ, कति मान्छे गर्न चाहेन भनेर सुन्न आएको छ। अनि हामी अलिक जान्न भ्याए पनि हुनसक्छ। एउटा प्लिज भन्छु कि यो पनि एकदम स्वास्थ्यलाई एकदम राम्रो हो, त्यो पनि बिमा गरिदिनु होला भन्न चाहन्छु। र अहिले जुन आइरहेका कार्यक्रममा चाहिँ विशेष त अब हाम्रो मेयर साहबहरूलाई, अब काकाजीहरूलाई चाहिँ विशेष विशेष धन्यवाद, किनभने पहिलो चाहिँ हाम्रो चाहिँ यो उपत्यकाको चाहिँ एक नम्बरमा चाहिँ हाम्रो गोर्खा चुनिनु भएको चाहिँ हाम्रो चाहिँ यो पशु शाखालाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरो सानो मन्तव्य राख्छु।
पानी लाग्यो।
हस्त नमस्कार, जय हिन्द।
हामी सकारात्मक सोचबाट बनाउँछौँ, तर व्यवहारमा त्यो बिग्रँदा हाम्रो नकारात्मक चिन्तन र बानी र उद्देश्यहरूबाट बिग्रन्छ। त्यसकारण यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँहरू धेरै इमान्दार हुनुहोला। यो करिब करिब हाम्रो लाल पूर्जा जस्तो हो। कानुनमा लाल पूर्जालाई के भनेको छ भने व्यक्तिको एउटा लाल पूर्जा हुनेछ भनेको छ, तर हामीले व्यवहारमा एउटा हुँदैन, हाम्रो 10वटा हुन्छ, किता पछि नागरिकता हुन्छ। त्यस्तै गरेर यसलाई पनि तपाईँले एउटै किसानलाई 5वटा 6वटा बाँड्न थाल्नुभयो भने त्यसको अर्थ हुँदैन, लाल पूर्जा जस्तै हुन्छ। त्यस कारणलाई कार्यान्वयनको सन्दर्भमा इमान्दार तरिकाले जानुहोला र अलिकति यसलाई डिजिटल भर्सन गराउन सकियो भने धेरै राम्रो हुन्छ। नगरपालिकासँग समन्वय गर्नुहोला, डिजिटल भर्सनमा गयो भने हामीले कन्ट्रोल पोइन्टहरू त्यहाँ जान सक्छौँ। र अलिकति यसमा दुई चारवटा पोइन्टहरू तपाईँ डिजिटल भर्सनमा गयो भने आउनुहोला, म सुधार्छु।
के अरे?
यसलाई वितरणमुखी बनाइएको छ, यसलाई क्षमता प्लानिङमा प्रयोग हुने तरिकाले यसलाई किसानको क्षमता पनि यसमा मूल्याङ्कन गर्नुपर्छ।
लेखे हुँदैन।
किसानको क्षमताको एउटा पाटो जग्गा कति छ, जमिन कति छ भनेर त ल्याउनु भएको छ। त्यसमा अरू कुरा पनि किसानको के चाहिन्छ भने जग्गा जमिन भएर कृषिमै आधारित किसान हो भने पशुतिरको मात्र किसान हुँदैन, कृषिको नि हुन्छ।
लेख्ने तरिका हुन्छ नि यस्तो
कृषिमा आधारित किसान हो भने उसको जग्गामा कतिवटा रुख बिरुवा छ, घाँस रोप्ने
मेरो निर्णय यही हो, शान्तिपूर्वक
रोहिणी भन्ने मान्छे हेर्दा
क्षेत्रफल कति छ, अनि कस्ता किसिमका घाँस उसले लगाइराखेको छ, त्यसको पनि विवरण यसमा आउनुपर्छ।
आउनु छैन।
अथवा अन्यथा हामी क्षमता विकास गर्न सक्दैनौँ किसानहरूको।
हो,
त्यस्तै उसले सिँचाइको उपयोग कसरी गरिराखेको छ र उसको मल खादको अवस्था के छ भन्ने कुरा पनि हामीले यो विवरणमा समेट्न सक्नुपर्छ।
रोहिणीले पठायो सोध त।
त्यसलाई पछि सुधार गरौँला होइन। समग्रमा तपाईँले एउटा धेरै राम्रो कन्सेप्ट ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद र यसलाई सही तरिकाले प्रयोग गर्नुहोला।
राजेन्द्र श्रेष्ठ। अब यो व्यावसायिक कृषि फार्मको लागि चाहिँ मिसन कृषि फार्मको यो चाहिँ हाम्रो व्यावसायिक कृषि फार्मको कलर फरक छ।
मिसन प्रकाश प्रकाश।
मिसन कृषि।
हजुर हजुर,
मिसन कृषि फार्म।
पढ्दै गर्नु, पढ्दै गर्नुहोस् हजुर, म व्यस्त छु कार्यक्रममा है। ल ल।
भयो।
अब हामीले जहिले पनि गोकर्णेश्वर नगरपालिकामा हामी मुलुकमै जे कार्यक्रम पनि मुलुकमा पहिलो कार्यक्रम लागू चाहिँ गोकर्णेश्वर नगरपालिकाले गर्दै आएको छ। त्यो अन्तर्गत यो पनि अहिले हामीले यो नगरपालिका प्रथम हुन सक्षम भएकोमा म यो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ 5 वर्ष अगाडिदेखिको चाहना के भने जति पनि नौलो कार्यक्रम गोकर्णेश्वर नगरपालिकाले पहिलो बनाएर गर्छ र त्यसको सिको अरू नगरपालिकाले गर्छन्, यो पक्कै हो। त्यस कारणले यसरी चाहिँ आज चाहिँ हामी यो गर्न सफल भयौँ। अलि अगाडि यो होस् भन्ने चाहना चाहिँ नगरपालिकाको थियो, तर यसमा अब सिस्टम बनाउँदा ओर्दा अब यो टाइम लाग्ने नै कुरा पनि छ। र अघि जुन हाम्रो वडाध्यक्षज्यूले बोल्नुभयो, प्रमुख प्रशासकज्यूले बोल्नुभयो, किसान साथीहरूले पनि अलिकति सिरियस के भइदिनु पर्यो भने हामी तपाईँहरूलाई चाहिँ कृषिको क्षेत्रमा यो नगरपालिकाभित्र अगाडि बढाउनका लागि नगरपालिका मरिमेटेर लागेको छ र त्यसमा तपाईँहरूको नि पुरै साथ हामीले पाएको पनि छौँ, नपाएको होइन, तर दुरुपयोग चाहिँ नगरिदिनुहोस् भन्ने हाम्रो चाहिँ फेरि पनि यहाँहरूलाई हाम्रो अनुरोध हो। किनभने कुनै पनि कुरो हेर्नुहोस्, सरकारी चिज अब तपाईँहरूलाई चाहिएको चिज हामी दिन्छौँ भन्दै गर्दा त्यो लिएको चिजको सदुपयोग पनि त हुनु पर्यो। सदुपयोग भएन भने अर्थहीन हुन्छ, के हुन्छ त्यो, होइन? त्यस कारणले अब कार्डले एउटा सिस्टम लिएर आयो, यो निश्चित रूपमा थियो। यहाँ चाहिँ नि हामी कहाँ अब चाहिँ नि पशु सेवा दिने केन्द्र हामी कहाँ लामो समयदेखि छ, त कसले पाइरहेछ कसले पाइरहेको छैन, यहाँ अत्तो पत्तै भएन, यहाँ रेकर्ड पनि भएन, कतिले पायो त बस दिनु त्यो पनि भएन। त्यसका लागि अब हामीले कार्ड दुई थरी कार्ड वितरण गरेका छौँ। अब एउटा दुईवटा गाई पाल्ने, अब दुई चारवटा अब सानो सानो आफ्नो लागि व्यवसाय गर्नेका लागि पनि कार्डको व्यवस्था छ, र एउटा चाहिँ व्यावसायिक रूपमा लाग्नुभएका किसानहरूको लागि कार्डको व्यवस्था छ। र तपाईँहरूलाई सुविधाजनक हिसाबले चाहिँ नि तपाईँहरूले सेवा पाउनुको लागि यो कार्ड वितरण हो। यो कार्ड लिएर गएपछि तपाईँहरू एउटा परिवार हुनुभयो नगरपालिकाको त्यो सेवा लिनका लागि। र मैले त्यति नै मात्रै भने, अरू कुरा त सेवा लिइसकेपछि तपाईँहरूबाट आउँछ, हामीले के पायौँ यो सिस्टम लागू गरेपछि भन्ने कुरा। र यहाँहरूले पनि यो विषयलाई सिरियसली लिइदिनुहोस् र नगरपालिकाको चाहना यो नगरपालिकाभित्र चाहिँ कृषि क्षेत्रलाई धेरै अगाडि बढाउने चाहना नगरपालिकाको छ। मुलुकमै कृषि क्षेत्रमा मुलुक पछाडि परेको छ, अब मुलुकको जिम्मा त नगरपालिकाले लिन सक्दैन, तर हाम्रो नगरपालिकाले चाहिँ आफूले सकेका कृषि क्षेत्रमा विभिन्न तरिकाबाट हामी अगाडि बढिरहेछौँ। त्यत्रो ठुलो रकम हामीले वितरण गऱ्यौँ, 50औँ ट्र्याक्टर वितरण गऱ्यौँ, त्यति धेरै हामीले त्यो बिउ बिजनहरू वितरण गऱ्यौँ, त्यति धेरै बोट बिरुवाहरू वितरण गऱ्यौँ। हेर्नुहोस् हो, अब त्यो सबैको सदुपयोग त हुनु पऱ्यो नि। 3 करोड रुपियाँ जस्तो पैसा अनुदानमा गएको छ। अब 10,000 व्यक्तिले चाहिँ नि कौशी खेती भनेर कौशी खेती लगाउनलाई पनि नगरपालिकाको लगानी, लगाइसकेपछि 10,000 रुपियाँ प्रोत्साहन स्वरूप नगद दिने पनि नगरपालिकाको लगानी। अब त्यो 10,000 लिएर गएर कति तपाईँले गर्नुभयो? अब कैयौँको इच्छा चाहिँ 10,000 पनि किन छोड्ने, लिएर आएर खाइदिउँ न भन्ने पनि होला, होइन? अब उद्देश्य त्यस्तो खाने उद्देश्य छ भने छेक्नु पनि सक्दैन नगरपालिकाले। हेर्नुहोस् कसका घरमा गएर झगडा गर्ने नि, होइन? तर उद्देश्य के हुनु पर्यो भने नगरपालिकाले त्यो 10,000 किन दियो भन्दा हामीलाई गरी खाने ठाउँ देखाइदियो, त्यो देखाइदियो। त्यो एउटा कौशी खेतीले 6 जना परिवार पालिन्छ र बिखादी रहित चाहिँ नि खान पाइन्छ, हेर्नुहोस् भनेर चाहिँ दिएको, त्यो ठाउँ देखाइदिएको, बाटो देखाइदिएको। अब बुझ्नेलाई त्यो कुरो त एकदम महत्त्वपूर्ण हुन्छ, नबुझ्नेलाई अब मैले सुरु गरेँ भने 10,000 लाने, त्यही 10,000कै तरकारी किनेर खाइदिने। त्यस कारणले त्यो चाहिँ हेर्नुहोस् सबैको चाहिँ एउटा उद्देश्य पवित्र हुनुपर्छ भन्ने कुरा मैले भने हो। त्यस कारण हामी सबैले चाहेको खण्डमा धेरै गर्न सकिन्छ। अब खास गरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडा चाहिँ विशेष गरी यो क्षेत्रमा हामीले पकेटै एरिया भनेर भनेका छौँ र त्यहाँ चाहिँ हामीले चाहिँ म्याक्सिमम् रूपमा चाहिँ यो खेतीपातीलाई अगाडि बढाउन चाहिरहेछौँ। त्यसको लागि तपाईँ हामी दुइटैको चाहिँ सहकार्य हुनुपर्छ। तपाईँहरूले माग्न आउनु पर्यो, क्षमता देखाउनु पर्यो, म गरिखान्छु भन्नु पर्यो, नगरपालिकाले त्यसमा सघाउनु पर्यो। हामी यसरी जानका लागि हामी तयार छौँ, तपाईँहरू पनि तयार अवस्थामा हुनुहोला। आज जुन कार्यक्रम सुरु गर्यो, मुलुकमै पहिलो कार्यक्रम गोकर्णेश्वर नगरपालिकाले गर्न सकेकोमा म चाहिँ यो पशु शाखाका साथीहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस्तो कार्ड वितरण गरेर मात्रै चाहिँ हुँदैन, यसको फिडब्याक आउने गरी तपाईँहरूले कार्यक्रम अगाडि लानुहोला।
सेवा तपाईहरुले सेवा लिँदाखेरि तपाईहरु पनि सन्तुष्ट हुने गरी तपाईहरुले जुन किसिमको हिजो पहुँचको आधारमा रहेको विभेद रहने जुन कुरा निकाल्नु भएको थियो अहिले सरले, हामीसँग रेकर्ड रहेन भने विभेद भएको जस्तो हामीलाई फिलिङ हुन्थ्यो। उसले मात्रै धेरै औषधि पायो, अब मैले औषधि पाइनँ, समयमा मैले अनुदान बिउ बिजन पाइनँ, यस्ता कुरा धेरै चाहिँ यो कुराहरू बजारमा आउँथे।
दीपक गयो होइन? कहिले कहाँ हौ?
अब यो तपाईँहरूले जुन यो कार्ड पाउनुभयो त्यो कार्डलाई तपाईँहरूले एउटा सुरक्षितसँग पशु शाखासँग समन्वय गरेर तपाईँ आउँदा पशु शाखामा कृषि शाखामा समन्वय गर्न आउँदा त्यो कार्ड लिएर तपाईँले के के पाउनुभयो, के लिनुभयो, त्यसको के प्रयोग गर्नुभयो र आफूले जुन भनौँ न एउटा किसान कृषिमा गर्नुभएको छ, बाली नालीमा कुन बाली नालीमा प्रयोग गर्नुभएको छ औषधि अथवा अनुदानका कुराहरू होलान्, पशुको विषयमा यी सम्पूर्ण कुराहरूलाई जुन कार्ड छ तपाईँहरूलाई समस्या पर्दा उहाँहरूले समन्वय गर्नुभयो भएन, अझ त्योभन्दा नि अरू केही समन्वय गर्नुपर्छ, त्यो अगाडि बढाउनुपर्छ, अझ यो राम्रो गरिदियोस् भन्नु चाहनुहुन्छ भने आउनुहोस्। गोकर्णेश्वर नगरपालिकाले जुन किसिमको एउटा आज हाम्रो यो बागमती प्रदेशमा चाहिँ पहिलो गोकर्णेश्वर नगरपालिकाले सुरुवात गरेछ यो किसान सेवा कार्ड। यो कार्ड लिएर तपाईँहरूले हिजोको भन्दा आफ्नो आय स्तरलाई आर्थिक बाटोलाई अझ अगाडि बढाएर लैजानु भयो भने पक्का पनि तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ र हाम्रा पशु शाखाका साथीहरू पनि, कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ, हामी जनप्रतिनिधि पनि खुसी हुन्छौँ र गोकर्णेश्वर नगरपालिकाको एउटा आर्थिक बाटो पनि अगाडि बढ्छ र एउटा जुन किसिमको आर्थिक रूपान्तरण हुनुपर्ने, जुन आर्थिक सफलता हुनुपर्ने, यो कृषिले पक्का पनि तपाईँहरूलाई अगाडि बढाउँछ। यो कार्ड तपाईँहरूले एउटा यो कार्डलाई आफ्नो सुरक्षित स्थानमा राखेर यसलाई कृषि शाखासँग समन्वय गरेर अगाडि बढ्न यहाँहरू सम्पूर्णलाई मैले चाहिँ अनुरोध गरेँ र यो जुन आजको यो कार्यक्रम सफल बनाउन आइदिनु भएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, पत्रकार मित्रहरू र किसानहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।